नक्कली भुटानी शरणार्थी प्रकरणले तातियो नेपालको संसद। संसद बैठकमै सांसदहरूबीच हानाहानको स्थिति। भुटानी शरणार्थी काण्डमा पक्राउ परेका टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको आदेश। भ्रष्टाचारी मुर्दाबाद भन्दै तारा बरालले अदालत नै टोपबहादुर रायमाझीमाथि प्रहार गरिन् जुत्ता। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो इज्जतमाथि बलात्कार भएको भन्दै आजु राणाको गुनासो, संसद बैठकमै उठाइन् प्रश्न। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई जेलभित्रै मासुभातको व्यवस्था। फरार भएकी पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड अस्ट्रेलिया पुगेको खुलासा। भ्रष्टाचारीको 3 पुस्ते सम्पत्ति जफत गर्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको माग। भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन नभए देशैभरि भ्रष्टाचार विरुद्धको आन्दोलन चर्काउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र मनिष झाको चेतावनी। भ्रष्टाचार गरेको थाहा पाए सिधै प्रमाणसहित आफ्नो वाट्सएप र इमो नम्बरमा मेसेज गर्न बालेन शाहको सार्वजनिक आह्वान। भ्रष्टाचार सहन नसक्ने बालेन शाहको भनाई। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। 11 दिनपछि पक्राउ परेका एमालेका सचिव टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले सोमबार रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। यस प्रकरणमा समातिएका 12 जनालाई हिजो थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 13 जनालाई बुधबार पुनः अदालत उपस्थित गराउनु पर्नेछ। यस प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका पिए नरेन्द्र केसी, इन्द्रजित राई, टेकनारायण पाण्डे, केशव दुलाल, सन्दीप रायमाझी, सानु भण्डारी, टङ्ककुमार गुरुङ, सागर राई, सन्देश शर्मा, रामशरण केसी र गोविन्द चौधरी पनि हिरासतमा रहेका छन्। रायमाझीलाई हिजो प्रहरीले बुढानीलकण्ठबाट पक्राउ गरेको थियो। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई अदालत परिसरमा लैजाँदै गर्दा अभियन्ता तारा बरालले जुत्ता प्रहार समेत गरेकी थिइन्। यो हेर्नुहोस्।
अघि बढ पुलिस फोर्स, जनता तिम्रो साथमै छ। टोपबहादुर रायमाझी मुर्दाबाद। कारागारले के भन्छ, भ्रष्टाचारीले भन्छ। टोपबहादुर रायमाझी भ्रष्टाचारी मुर्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचारमा अपराधी ठहरेकाहरूको 3 पुस्ते सम्पत्ति जफत गर्दै तिनै पुस्तालाई आजीवन जेल सजाय हुनुपर्ने माग गरेका छन्। संसदको विशेष समयमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। यो सुन्नुहोस् ज्ञानेन्द्र शाहीको भनाइ जस्ताको तस्तै।
ल तयार हुने हो भने तपाईहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको जलविद्युत 4G telephone सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टोनमेन्ट घोटालामा 8460 जना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सीसीटीभी फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ कृपया। तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारवाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु।
संसदको विशेष र शून्य समयमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। उता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आरजु देउवाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर इज्जतमाथि बलात्कार गरेको बताएकी छन्। संसदको विशेष समयमा बोल्दै आरजु देउवा राणाले भुटानी शरणार्थी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको तर आफ्नो नाम मुछेर विभिन्न अडियोहरू सार्वजनिक भएको भन्दै आपत्ति जनाएकी छन्।
साथै आरजु राणाले फेक अडियो भाइरल गराएर आफ्नो इज्जतमाथि दाग लगाउने प्रयास गरिरहेकाहरू विरुद्ध प्रहरीमा निवेदन दिएको 6 दिन हुँदा समेत अहिलेसम्म कुनै जानकारी नआएको समेत बताएकी छन्। संसदमा बोल्दै आरजु राणाले आफ्नो इज्जतमाथि दाग लगाउने प्रयास गर्नेहरूमाथि कारबाही हुनुपर्ने माग गरेकी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र मनिष झाले भ्रष्टाचार जस्तो जघन्य अपराधमा नेपालका शीर्ष 3 नेताहरू मिलेर सामसुम पार्ने प्रयास गरेको भन्दै कडा चेतावनी दिएका छन्। त्यस्तै भुटानी शरणार्थी प्रकरणमा जेल जीवन बिताइरहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उपप्रधानमन्त्री समेत भइसकेका टोपबहादुर रायमाझीलाई जेलभित्रै मासु भातको व्यवस्था गरिएको भन्दै चर्को आलोचना भइरहेको छ। मासु भात नभएको खण्डमा खानै नखाएको भन्दै यतिबेला सामाजिक सञ्जालमा उनीहरूको चर्को आलोचना भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझीको बयान लिने काम सुरु भएको छ। हिजो बयान लिने क्रममा बालकृष्ण खाँड बिरामी परेको जानकारी गराएपछि उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको बयान लिन सुरु गरिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले भनेका छन्, बयान लिँदा लिँदै पूर्व गृहमन्त्री खाँडले सन्चो नभएको बताउनुभयो। त्यसपछि उहाँसँगको बयान रोकेर उपप्रधानमन्त्री रायमाझीसँग बयान लिन सुरु गरिएको छ। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने लोभ देखाएर सङ्गठित ठगीका आरोपीहरूमध्ये 11 जनासँग सरकारी वकिल कार्यालयले यसअघि नै बयान लिइसकेको छ। कार्यालयले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उपप्रधानमन्त्री टोपबहादुर रायमाझीसँग बयान लिन बाँकी रहेकोमा हिजो बिहानदेखि खाँडसँग बयान लिँदा लिँदै खाँड बिरामी परेको जानकारी गराएपछि उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको बयान लिन थालिएको हो। यसअघि खाँडका स्वकीय सचिव नरेन्द्र केसी र पूर्व गृह सचिव टेकनारायण पाण्डेसँग बयान लिएको थियो। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भ्रष्टाचार सहन नसकिने भन्दै सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक आह्वान गरेका छन्। मेयर बालेन शाहले कसैले भ्रष्टाचार गरेको खण्डमा तत्काल आफूलाई सूचना दिन भनेर एउटा नम्बर सार्वजनिक समेत गरेका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हामी भ्रष्टाचार भएको हेर्न सक्दैनौँ। हाम्रो अधिकार क्षेत्र काठमाडौँ महानगरपालिकाका कार्यालयमा कुनै पनि कर्मचारीले कुनै पनि प्रकारमा पैसा मागेमा प्रमाणसहित हामीलाई सम्पर्क गर्नुहोला, भिडियो अडियोसहित। कसैले बिना प्रमाण यसले यति भ्रष्टाचार गर्यो भनेर आरोप लगाउनु भन्दा पनि प्रमाण जुटाउनुहोला। हामीलाई 98 63 59 20 11 मा वाट्सएपमा प्रमाणसहित सम्पर्क गर्न सक्नुहुनेछ। यो मोबाइल मैले मात्र बोक्ने भएको हुनाले पठाउनेको नाम गोप्य राखिनेछ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसरी सार्वजनिक रूपमै भ्रष्टाचार विरुद्ध आह्वान सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै भ्रष्टाचार विरुद्धको आन्दोलन छेडेपछि नारायण गाउँलेले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, सिङ्गो नेपाली राजनीतिको एउटा अनुहार जसलाई हेरेर लागोस् कि यो व्यक्ति कम्तीमा भ्रष्ट हुन सक्दैन, त्यो यति बेला बालेन नै हो भन्दै उहाँले बालेन शाहको प्रशंसा गर्नुभएको छ। साँच्चै नै यति बेला बालेन शाहले नेपाली राजनीतिमा उत्कृष्ट कार्य गरेर देखाइरहेका छन्। यसबारेमा यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।